होइन, पिरा एक्स्ट्रा पो गरिएको छ दादा।
पहिला पहिला यो यस्तो घुमाउने हुन्छ नि पहिला।
अँ।
गोलीको फुटफुटले सकिएको मान्छेहरू। हो राम्रो। एक्सर्साइज चाहिँ हुँदो रहेछ।
हजुर।
एक्सर्साइज चाहिँ हुँदो रहेछ।
फुल मोसनमै एक्टिभ हुनुपर्दो रहेछ हौ, मेन्टल्ली, फिजिकल्ली होइन, इमोसनल्ली पनि के म सक्छु भनेर, I can do it. यसले अलिक प्रेसर पनि दिँदो रहेछ है।
त्यही भएर होला।
लक लाउँदै अनि।
अब अथवा ठेकिहाल्ने। आँखोमा चाहिँ हान्ने।
के कडा भएर होला होइन यस्तो?
आँखो भएर होला।
हजुर, ए आँखाबाट।
आँखो। आँखामा त हान्ने।
स्ट्रेन्थ नै चाहिने रहेछ भनेपछि।
भएन। है, धुल लगाएर चाहिँ नपाइने है।
अँ, लग्नु दिउँ।
हो। जारको काठ पाउँछ यता? ए, बाहिरबाट त ल्याउनु परेको छैन नि अहिलेसम्म? ए ए
यस्तै छ हाम्रो।
ए
यो चियाहरू आरू सबै पाक्नु भयो। आरू
ए अँ, आरू खाने बेला भएछ।
पाकिरहेको छ, साखा काट्नु।
राम्रो ठाउँमा ल्याइदिएछ।
खाना नखाइ सुत्यो होला,
हजुर,
खाना नखाइ सुत्यो होला।
खाना नखाई खोइ खाना बेलुका झर्थ्यो।
म त 7-8 वर्ष भइसक्यो।
ठेकी तयार भइसकेको छ।
12 मिनट जति।
लगभग। लक सिस्टम।
गजबको ठेकी बनाउँछ यो त दारको। यो चाहिँ सिसाउको हो क्या हो?
दार काठको ठेको रेडी भइसकेको छ।
सुकेर त्यस्तो भएको।
यसको अब लक खोल्दैछौँ हामीले, होइन?
लामो हुँदा त यहीँबाट छिन्थ्यो, यो छोटो भयो।
ए, छोटो हुँदा चाहिँ खोलेरै काट्नु पर्यो।
यहाँ अब नटले भेटिहाल्छ।
हेर्नुलाई यसको संरचना के कसरी बनाइन्छ, कसरी यसलाई लक गरिन्छ।
अलिकति थोरै ओतिर सार्नु पऱ्यो होइन त,
अब यो बसिलाले
पछि काट्ने
बसिहाल्यो
त्यो हुँदाखेरि ठ्याक्कै मिल्छ। फेरि बसिलाले काट्दा यस्तो हुँदा फुट्ने चान्स हुन्न।
मिल्छ, हुँदैन। छ सातवटा बनिन्छ
छ सातवटा एकै साइजको कि डिफ्रेन्ट साइज?
होइन, हुन्छ बनिन्छ जस्तै पनि
ए,
काठ अनुसार जस्तो नि।
भनेपछि एउटाको नर्मल मूल्य चाहिँ कति रुपियाँ हो?
खै कतिले बेच्नुहुन्छ मलाई चाहिँ थाहा छैन त्यो बारेमा, म त बनाइदिने मात्रै हो।
ए ए ल, ठेको रेडी भयो। तर ठेकेको चाखमा हेर्नुहोस् त, यहाँ पिलो निस्केको। यो पिलोलाई काट्न पर्यो अब।